शनिबारको दिन पनि रोकिएनन् बालेन। हजुर दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई कहिले सार्वजनिक बिदाले छुँदैन। बिदाको दिन पनि निरन्तर जनताको काममा व्यस्त बालेन र उनका सहयोद्धाहरू यति बेला धार्मिक महत्व बोक्ने पवित्र खोला भचाखुसी, जहाँ भगवान नुहाउने गरेको विश्वास गरिन्छ, त्यो खोलाको सरसफाइमा व्यस्त छन्। पवित्र नदीलाई अपवित्र बनाएपछि बिदा नभनी निरन्तर सरसफाइमा व्यस्त छन् बालेनका योद्धाहरू।
शनिबार उहाँलाई बिदै लाग्दैन भने बिहान बेलुका केही लाग्दैन।
बिदा लाग्यो।
शनिबार पनि लाग्नु त लाग्छ, अब के गर्नु, अब शनिबार लाग्यो भनेर काम त रोक्नु भएन। अब फेरि यो झरी पानी पर्ने टाइममा
सार्वजनिक बिदाको दिनमा पनि उहाँ मिटिङमा हुनुहुन्छ।
हो,
बरु अरू बेलामा नर्मल्ली गएर उहाँलाई चाहिँ उहाँले पहिला चुनाव अगाडि भन्नुभएको एउटा कुरा मलाई याद आउँछ, हामी मेयर भएपछि सिटमा बस्ने होइन, होइन काम परेको बेला मिटिङमा मात्र बस्ने भन्नुभएको थियो, त्यही लागेको।
हजुर।
भगवान नुहाउने खोला अरे उहिलेको होइन, पवित्र नदी अरे।
पवित्र नदी रे, अहिले पनि यसको जलपान हुन्छ रे भच्चा खुसी।
भच्चा खुसी यो चाहिँ एउटा हाम्रो यहाँको जस्तै नेवारहरूको श्राद्ध गर्ने ठाउँ, यो चाहिँ एउटा एकदम पवित्र नदी भनेर चिनिँदो रहेछ।
ए
बाँच्दा पनि खोला, मर्दा पनि खोला।
हो,
हामी फोहोर नफालौँ, सफामा बसौँ।
अहिले पनि यो जल लिएर अब अलिकति के पोइन्ट पनि पानी लिएर अर्को पानीमा मिक्स गरेर उहाँहरूले शुद्धको लागि होइन
पवित्र नदीको रूपमा हेरिँदो रहेछ यसलाई।
हेरिँदो रहेछ।
अहिले यो खोलालाई कति छाती हल्का भयो होला होइन, भन्नु न।
हो हो नि,
अहिलेदेखि नै बच्चालाई सभ्यता सिकाउँ, ए बाबु फोहोर फाल्नु हुँदैन, हामी यसो गरौँ, यसरी राखौँ। भोलि हाम्रो त फोहोर मैलामा जिन्दगी बित्यो अरे, हाम्रो बच्चाहरूको भविष्य राम्रो होस् होइन।
हो।
टिम अफ कमान्ड, जस्तै हाम्रो बालनज्यूको जुन कमान्ड छ, एउटा कमान्डिङ एकदमै राम्रो। जस्तै आजभन्दा पहिला पनि त हामीले धेरै मेयरहरू हामीले देखेका छौँ होइन, हामी त यहाँको बासिन्दा हौँ होइन। धेरै मेयरहरू देख्दै गर्दाखेरि तपाईँको चाहिँ तर यस्तो खालको नेतृत्व एउटा जेनरल कमान्ड जुन आज शनिबार पनि नभनेर जुन तपाईँले चाहिँ एउटा चाहिँ काम गरिराख्नु भएको छ होइन, यो त एकदमै खुसी लाग्ने कुरा भयो। एउटा बालनले मात्र गरेर सम्भव हुँदैन,
धेरै बालेनहरू चाहियो।
धेरै बालनहरू चाहिन्छ।
सबैले बालेन जसरी एउटा कर्तव्य निर्वाह गर्ने हो भने सायद यो सरसफाइ अन्तर्गत यो सफाइ नै रहिरहन सक्छ, स्वच्छ नै रहिरहन सक्छ।
यस, एक्ज्याक्टली हो, एक्ज्याक्टली।
सबैको भूमिका चाहियो।
त्यसको लागि चाहिँ तपाईँको घर घरबाट मान्छेहरू आउनु पर्यो। जस्तै फर इक्जाम्पल हामीले हाम्रो आफ्नो टोलको कुरा गर्दै गर्दाखेरि हाम्रो आफ्नो घरमा चाहिँ हाम्रो आफ्नो घरको अगाडि आफूले सफा गर्नुपर्छ भन्ने हामीले अभियान निकालेका छौँ। जस्तो खोला नालाहरू हामी आफूले चाहिँ हाम्रो आफ्नो अगाडि सफा गर्छौँ होइन। यस्तै तरिकाले अरू मान्छेले यसो गर्यो भने त होइन, सधैँभरि चाहिँ तपाईँको जहिले पनि एउटा चाहिँ मेयर बालेनहरू मेयर बालेनकै मात्र चाहिँ तपाईँको हेर्नु पर्दैन नि त। मेयर बालेनज्यूले त हामीले के गर्ने हो भने उहाँले हामीलाई एउटा अगुवाई गर्ने हो, हामीलाई एउटा गाइड गर्ने हो, त्यो गाइड त हामीले फलो गर्नु पऱ्यो नि त होइन। सबै चाहिँ ल आज पनि बालन आएन, भोलि पनि बालन आएन, सबै ठाउँमा बालन पुग्न सक्दैन नि त होइन। बालनले एउटा भिजन दिने हो नि होइन। त्यो जुन भिजन छ, जुन मैले अस्ति पनि भर्खर देखेँ तपाईँहरूले जुन जुन गङ्गोपतिर गरिराख्नु भएको छ, एकदमै खुसी लाग्यो मलाई। अस्ति पनि त्यहाँ गएको थिएँ, अहिले गर्दै हुनुहुन्छ होइन। जस्तो अब यो कामहरू अझै गर्दै गरेर तपाईँको चाहिँ यो विष्णुमती तपाईँको चाहिँ यो नदी त एकदम पवित्र नदी पर्छ। जस्तै अब हाम्रो त शोभावती मन्दिर छ यहाँ, इन्द्रायणी मन्दिर छ होइन, अब शोभावती मन्दिरहरू भए, विजेश्वरी मन्दिरहरू छन् होइन। एउटा एउटा त धार्मिक स्थलहरू हो होइन। जस्तै तपाईँ स्वयम्भू छ होइन। यी कुराहरूलाई चाहिँ हामीले सरसफाइलाई अलिकति बढी ध्यान दिन सक्यौँ भने होइन, तल पनि अझ सफा गरिदिनु भयो भने अझै चाहिँ खुसी हुने थियौँ हामी। विशेष गरिकन चाहिँ तपाईँको जस्तै अब मैले के भन्ने गर्छु भने जस्तै यो विष्णुमती चाहिँ लगभग चाहिँ तपाईँको चाहिँ यो फोहोरले एकदमै झारहरू उम्रेर लगभग चाहिँ अब त घरेलु रूपमा परिणत हुन लागिसकेको छ होइन।
हस्, thank you so much sir. हो
त्यसको लागि बालनज्यूले जे काम गर्नुभएको छ यसको लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
खोलालाई खोलाकै रूपमा बग्न दिनुपर्छ भन्ने जुन उहाँको मान्यता छ त्यो सही छ।
खोलालाई खोलाको रूपमा बग्न दिनुपर्छ। एक्ज्याक्टली, एकदम सही छ।
उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म लगायत हाम्रो विशेष फुलबाली टोल सुधार समितिका सम्पूर्ण महानुभावबाट चाहिँ उहाँहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। अनि जसमा यसमा एउटा मलाई सानो कुरा चाहिँ बोल्न मन लाग्यो, जस्तै मैले जुन भने पवित्र नदी भनेर यसमा चाहिँ ढल मिसावट छ क्या, यो चाहिँ हेर्नु पर्यो अब चाहिँ, किनभने अब हामीले लगभग हामी यहाँ म बसाइसरेको लगभग 6-7 वर्ष भयो।
हजुर, हो हो,
एउटा यहाँ माथि यहाँ यही पुलदेखि मात्र यता चाहिँ ढलको व्यवस्था छ है, त्योभन्दा माथि चाहिँ ढलको व्यवस्था सबै यही भचाखुसीमा गएको छ।
हजुर हजुर। ए पवित्र नदी भन्ने आस्थासँग जोडिएको कुरामा नि यस्तो लापरवाही भइरहेछ।
यस्तो लापरवाही भइरहेछ, त्यो चाहिँ अब महानगरपालिकाले हेरिदियोस् भन्ने हाम्रो चाहना हो होइन। अब हामीले अब यो चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ, सबैलाई मुरी मुरी धन्यवाद। महानगरपालिका टिम लगायत यहाँनिर खटिनुभएका सम्पूर्ण साथीभाइ दाजुभाइहरूलाई पनि धन्यवाद भन्न।
खोला त यति माया लाग्छ कि अब त कहीँ हिँड्दा पनि कसैले फोहोर फालेको देख्यो भने यस्तो गाली गर्न मन लाग्छ होइन। गाली गऱ्यो अनि नानीहरूसँग हिँड्यो भने त नानीहरूले के भन्छ, ह्या मम्मी किन गाली गर्नुभएको, फाल्न दिनु न, जहाँ पनि छुचो भएर हिँड्नुपर्ने भन्छन् बच्चाहरू।
तपाईँलाई मात्र चिन्ता भन्नुहुन्छ होला।
आफूलाई त यस्तो मनमा कस्तो हुन्छ नि, आफूले यति दुःख गरेको ठाउँमा यसरी फोहोर नफालौँ, सबै बनाउँ, आफ्नो घर दैलो सफा गऱ्यो भने हाम्रो सबै एरिया सफा हुन्छ, हाम्रो देश सफा हुन्छ, युवा पिँढीहरूलाई भविष्य राम्रो बन्छ, बच्चाहरू बुढाबुढी छन्, सुत्केरी भएहरू भयो, दुनियाँ रोग लाग्छ होइन।
ओहो,
राम्रो गरौँ, सफा गरेर बस्यो भने आफैलाई हो। सबैले अब काठमाडौँको ढोकै ढोका जोडिएको घर छ होइन, उहाँहरूले आफू आफूमा हातेमालो गरेर आफ्नो अगाडि कसैलाई फोहोर नफालौँ, हामी सभ्यता बनाउँ, हाम्रो बच्चाहरूलाई पनि सिकाउँ।
हजुर।
हप्तामा पहिला एक दिन गाडी आउँथ्यो, अहिले हप्ताको 2 दिन पठाउनु भएको छ बालेन सरले फोहोर उठाउन गाडी होइन। सबैले आफ्नो फोहोर घरभित्र राखेर गाडीमा हाल्यो भने नि नदी नाला फोहोर हुँदैन के।
त्यता सामान हात खुट्टा धुनु त्यहीँ जानु।
म चाहिँ भन्छु जति वृद्ध बुवा आमा हुनुहुन्छ, अब नसक्ने हुनुहुन्छ, अब युवा बच्चाहरू भयो, अहिलेदेखि नै बच्चालाई सभ्यता सिकाउँ, ए बाबु फोहोर फाल्नु हुँदैन, हामी यसो गरौँ यसरी राखौँ, भोलि हाम्रो त फोहोर मैलामा जिन्दगी बित्यो अरे, हाम्रो बच्चाहरूको भविष्य राम्रो होस् होइन।
तपाईँकै आँगनमै आइपुग्यो त काठमाडौँ महानगरपालिका।
एकदम त्यसको लागि त हामी महानगरपालिकालाई एकदम हृदयदेखि नै धन्यवाद दिन्छु, किनभने उहाँले जस पहिलाको महानगरपालिकाको जुन मेयरले भन्दा अहिलेको महानगरपालिकाको मेयरले चाहिँ धेरै नै राम्रो होइन, हामीले सोचेको भन्दा राम्रो उहाँले गरिराख्नु भएको छ। उहाँलाई चाहिँ एकदम नै म मेरो तर्फबाट व्यक्तिगत तर्फबाट सल्युट नै हान्छु उहाँलाई।
शनिबार लाग्दैन सर तपाईँहरूलाई?
हामीलाई शनिबार पनि लाग्नु त लाग्छ, अब के गर्नु, अब शनिबार लाग्यो भनेर काम त रोक्नु भएन। अब फेरि यो झरी पानी पर्ने टाइममा फेरि अर्को दिन आज शनिबार मजाले अब घाम लागेछ, फेरि भोलि आइतबार पानी पऱ्यो भने त फेरि काम रोकिन्छ।
हो
त्यही भएर काम चाहिँ शनिबार पनि अब गरेको, अरू दिन सार्वजनिक छुट्टी चाहिँ हामीले छुट्टी लिएको छ, शनिबार चाहिँ अब गरौँ न भनेर काम गरेर त्यही हो।
हजुर, भनेको तपाईँहरूको मस्तिष्कमा अहिले काम बाहेक केही सोचाइ नै छैन कि जस्तो लाग्छ मलाई।
सर अरू केही पनि छैन, खालि
मौसम ठिक भयो काम गरौँ, अलिकति अनुकूल भयो काम गरौँ भन्ने मात्रै सोचाइ आउँछ क्या?
त्यही हुन्छ हो। अहिले सोच्ने नै त्यही भइरहेछ, किनभने अलिकति टाइम पनि छैन।
हजुर,
एक त अब यो झरी परेको ठाउँमा त अब कुरिराख्नु पनि भएन, कुन बेला पानी पर्छ पर्छ होइन, सफा गर्ने टाइम पनि तपाईँ पानी परेपछि त छिर्नु मिल्दैन।
फेरि खोलाको सरसफाइ हो।
त्यही भएर अहिले हामी शनिबार पनि अलिक मिलाएर अब गरिरहेको छौँ।
शनिबार बिदाको दिन दिनुभएको थियो बिदा नै, तर हामी सबैजना भएर हामी बिदाको दिन पनि गरौँ न गर्ने भनेर हामी सबैले भनेर हामीले गरेको हो बिदा दिन पनि।
हजुर, यो खोला सरसफाइको अनुभव चाहिँ वास्तवमा मन्दिर सरसफाइभन्दा कतिको फरक हुँदो रहेछ? के कुरामा चाहिँ फरक हुँदो रहेछ?
अलि यो खोलामा चाहिँ अलि सरसफाइ भन्नाले अलि मन्दिरमा भए चाहिँ कास्टिङ सोडाले होइन त्यस्तो उहरूले अलि हात खाला भन्ने पन्जा भए पनि तपाईँको पन्जा प्वाल पारेर नि कास्टिङले खान्थ्यो।
हो,
यहाँ चाहिँ खोलामा नि सरसफाइ त राम्रै छ, अलि फोहोर अलि गन्ध आउने भन्ने मात्रै हो, तर मन्दिरको भन्दा यहाँ राम्रै छ।
दुर्गन्ध चाहिँ हो।
त्यो दिनमा चाहिँ पवित्र ठाउँ रहेछ कि यो खोला।
यत्रो पवित्र ठाउँ अब अपवित्र बनाएर राखेको रहेछन् कि
अब त्यसरी पारेर बनाएर राखेको रहेछ, ठिकै छ। अब हिजोको अब मैले मात्रै होइन, हाम्रो टिमै भनौँ न, काठमाडौँ महानगरपालिका सरहरू म्यामहरू सबै टोली एउटा ग्रुपलाई जान्छ, अब गर्दै जाने हो।
तपाईँहरूले पवित्र बनाइदिनु भयो फेरि हाम्रो टिमले भनौँ न।
अब यो हाम्रो नागार्जुनसम्म माथि उसम्म सिमाना नागार्जुनसम्म पर्दो रहेछ, अब सफा गर्दै जाने हो।
हजुर हजुर, भनेको सिमानासम्म चाहिँ पुग्नुहुन्छ।
तल जानै पऱ्यो नि सर,
कति दिनको टार्गेट छ सर? के यकिन हुन सकिँदैन?
होइन? यस्तै रफ्तारले काम गरेको हिसाबमा त अब जान्छ होला, 4-5 दिन जति त लाग्छ होइन। पानी अब के समस्या, पानी सानीको के समस्या आएन भने चाहिँ एक हप्ता त्यस्तोमै सकिन्छ।
जस्तो मैले विभिन्न टोल सुधार समिति पनि रहेछ, उहाँहरूसँग पनि कुराकानी गरेँ, उहाँहरू मक्खै हुनुहुन्छ
उहाँहरू त धेरै खुसी, फर्स्टदेखि नै आएर हाम्रो यहाँको अब वडाको सरहरू चाहिँ अब खै हाम्रो कसै भेटेको छैन वडाको मान्छे चाहिँ। अब यहाँको एउटा सङ्घहरू रहेछ, दाईहरू हुन्छ, उहाँहरूले चाहिँ हिजो अस्तिदेखि नै तपाईँहरू आएको, मेरो हाम्रो घर अगाडि आएको, हामीले के गर्ने सहयोग, कस्तो सहयोग गर्नुपर्छ भन्नुहोस् होला तपाईँहरूलाई भन्दा चाहिँ आज पनि कति 50जनालाई चिया उहाँलाई खाजा साजा खुवाइदिनु भयो उहाँहरूले।
समितिहरू। हजुर, खाजा भन्दै हुनुहुन्थ्यो मलाई। ए अँ, जस्तो मनकारी मनहरू पनि हुनुहुन्छ,
अब खुसी लागिरहेको छ। त्यो चाहिँ ए 100जनामा अब 5-10 जना त्यति भए पनि निस्किरहेको रहेछ।
निस्किरहेछन्।
काठमाडौँ पनि हाम्रो देश नेपाल हाम्रो मातृभूमि माटो जन्म होइन, उहाँलाई पनि स्विजरल्यान्ड जस्तो देख्न पाऊँ क्या हामीहरू, मरिहालिएन भने बच्चाहरूसँग होइन, एकदम राम्रो होस् त्यही भन्न चाहन्छु।
हजुर,
अनि यति यो वडा वडाको सरहरूले चाहिँ कन्ट्रोल गरिदिनु पर्यो, कसैले फोहोर मैला फाल्न नदिनु, हामी त्यही हो।
ओहो,
यति भन्छु कि यति यो टिभीबाट युट्युबबाट सारा सबैको उसमा पुग्छ, सबैको दिमागमा घुसोस्, खोलामा फोहोर फाल्नु हुने रहेन रहेछ, हाम्रै लागि रहेछन् नदी नाला, बाँच्दा पनि खोला मर्दा पनि खोला, हामी फोहोर नफालौँ, सफामा बसौँ।
हो।